विभिन्न माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका सामुदायिक विद्यालय कर्मचारीहरूले रिले अनसन सुरु गरेका छन्। विद्यालयका कर्मचारीको न्यूनतम पारिश्रमिकको माग गर्दै आन्दोलनरत नेपाल विद्यालय कर्मचारी परिषद सङ्घर्ष समितिले सोमबारबाट काठमाडौँको भद्रकालीमा रिले अनसन सुरु गरेका छन्। विद्यालयका कर्मचारीहरूले शिक्षा क्षेत्रको समस्या समाधानका लागि सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्ने, न्यूनतम पारिश्रमिकका साथै शिक्षकहरूको सेवा सुविधा बढाउनु पर्ने माग राखेका छन्। नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारीले लामो समय काम गरे पनि सरकारले शिक्षक लगायत विद्यालयका कर्मचारीको भविष्यका लागि कुनै चासो नदिएकाले बाध्य भएर आन्दोलन गर्नु परेको बताउनुभयो। उनीहरूले आफूहरूको मागका बारेमा सरकारले उचित सम्बोधन नगरे आन्दोलन नरोकिने धारणा राखे।
उहाँहरूको त जिन्दगी बर्बाद भयो, अनि हाम्रो पनि जिन्दगी बर्बाद गराउने तसर्थ अब यो हुँदैन। सरकारसँग हामीले कुनै पनि हालतमा सरकारले बजेट छैन भन्छ, 5-5 करोड रुपियाँ बाँड्दैछ त, बजेट आज पास गराउँदैछ, 1 करोडलाई 5 करोड बनाउन मिल्ने? अनि यत्र कर्मचारी मानुस 35,078जना 68जना कर्मचारीको प्रत्यक्ष रूपमा जोडिएको सङ्ख्या कति छ? एकजनाको परिवारमा जोड्यो भने 2,10,000 हुन्छ टोटल जनसङ्ख्या। 2,10,000ले हातमुख जोड्ने कुरा छ यो। हामी यहाँ 35,068जनासँग जोडिएको 2,10,000 जना छौँ, अनि सरकारले कहिले सुन्ने? तसर्थ अब यो हामीले हिजो गरेका सहमति सम्झौता ती के के छन् मैले पनि जान्दैन। म नेतृत्वमा हुँदै गर्दाखेरि अब अहिले के गर्ने, एउटा हातले लिने एउटा हातले हामीले लेखेर दिने, योभन्दा कुनै विकल्प हुँदैन। र यो सबै कर्मचारी साथीहरू त्यही अवस्थामा हुनुहुन्छ अहिले। अब आज हामीले चाहिँ हिजो 6,000को आसपासमा लिएर आयौँ र केही समयपछि 35,000 पुरै पनि लिएर आउने तयारीमा हामी गर्दैछौँ। अब त्यो 35,000 काठमाडौँको माइतीघर मण्डलामा भद्रकालीमा ल्याएर राख्दै सरकार कहाँ पुग्ला? त्यो अवस्था पनि सरकारले अलिकति हेक्का रहोस्, सरकारले हेक्का गरोस्, अब विद्यालय कर्मचारीले छोड्दैनन् भन्ने कुरा चाहिँ सरकारले आभास गरोस् र हाम्रा मागभन्दा सहज रूपमा सरकारले स्वीकार गरी निर्णायक बजेटमा सम्बोधन गरी निर्णायक गराओस्।
उनीहरूले असार 1 गतेसम्म रिले अनसनमा बस्ने र माग पूरा नभए असार 2 गतेदेखि सम्पूर्ण सामुदायिक विद्यालयहरू बन्द गर्ने चेतावनी दिएका छन्।